हामी स्कुल जान्नौँ, हामी भागेर आउँछौँ, हामी होमवर्क गर्दैनौँ, तै पनि होइन लामो समयसम्म लगानी लाखौँलाई लाखौँलाई गर्नुहुन्छ। अस्ति चाहिँ मैले एउटा भिडियोमा म भनिरहेको थिएँ, मेरो सबैभन्दा ठुलो सम्पत्ति मेरो मम्मी र बुवा हुन् भनेर चाहिँ म भनिरहेको थिएँ। हिजो चाहिँ मलाई चाहिँ एउटा मेरो मित्र यानि कि मेरो साथीले फोन गर्नुभयो कि, अनि उहाँले भन्नुभयो तपाईँले यो बोलेको कुरा चाहिँ गलत छ भनेर भन्नुभयो। मैले भने मलाई त्यही कुरा लाग्यो, महसुस गरेँ होइन, त्यो कुरा चाहिँ मैले मेरो आत्मैबाट भनेको भनेर भन्दाखेरि होइन, बाउआमा भनेको सम्पत्ति होइन, उनीहरूलाई हामीले कमाएको होइन, सम्पत्ति भनेको हामीले कमाएको कुरालाई सम्पत्ति भनिन्छ, बाआमा चाहिँ हामीले कमाएको होइन, हामी उहाँको सन्तान हुनुमा हाम्रो कुनै हात छैन, त्यो हामीले इच्छाअनुसार उहाँलाई बाबुआमा चुज गरेको होइन, होइन, हामी संयोगवश उहाँको घरमा जन्मिएको हो। बरु उहाँको सम्पत्ति भनेको हामीहरू हो, हाम्रो सम्पत्ति बाबुआमा होइन, बाबुआमाको सम्पत्ति हामी हो भनेर चाहिँ भन्नुभयो है। यसो सोच्दाखेरि कुरामा लजिक पनि छ है, साँच्चै हामीले हाम्रो बाबाआमालाई कमाएको त होइन, होइन, हामीले हामी फलाना व्यक्तिलाई बाबाआमा बनाउँछु भनेर चुज गरेको होइन, होइन, त्यो हाम्रो हातमा छैन है, बरु उहाँहरूले चाहिँ अब सन्तान जन्माउँछु भनेर हामीलाई जन्म दिनुभएको हो, हामीलाई हुर्काउनु भएको हो, हाम्रो जिम्मेवारी लिनुभएको हो, हामीलाई पढाउनु भएको हो है। तर हामीले चाहिँ उहाँलाई चाहिँ चुज गरेको होइन, हामी संयोगवश उहाँको घरमा आइदिएको हो है, हामी संयोगवश चाहिँ हामी उहाँको घरमा चाहिँ जन्मिएको हो। र उहाँको घरमा जन्मिनु, उहाँको कोखमा जन्मिनु हाम्रो यसमा कुनै कन्ट्रोल छैन, नियन्त्रण छैन, हातमा छैन है। यो कुरा यसो सोच्दाखेरि उहाँले भनेको, मेरो साथीले भनेको कुरा चाहिँ लजिक वाइज सही छ है। मैले भने तपाईँले भनेको लजिक चाहिँ एकदम सही छ है, तपाईँले भनेको कुरा चाहिँ यो चाहिँ एकदमै आध्यात्मिक कुरा हो होइन, गहिरो कुरा हो। तपाईँ यति गहिरो सोच्न सक्नुहुन्छ र त्यति गहिरो, त्यति आध्यात्मिक तपाईँ हुनुहुन्छ जस्तो त लाग्दैन मलाई भनेर भनेको होइन। अनि उहाँले भन्नुभयो म पनि त एउटा छोराको बाउ हो नि, यो कुरा मलाई थाहा छ, त्यो भएर चाहिँ मलाई यो कुरा थाहा छ भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँको चाहिँ छोराको बाउ हुनुहुँदो रहेछ। अनि त्यहाँबाट उहाँले आफ्नो अनुभवबाट चाहिँ भन्नुभयो, ल ठिक छ, कुरा ठिक छ, उहाँले भनेको चाहिँ एकदमै सही छ। र यसमा चाहिँ अब मैले सम्पत्ति भन्दाखेरि हो, सिधै सम्पत्ति भन्यो धनसँग जोड्ने हो भने त्यो गलत हो, तर मैले सम्पत्ति भन्दाखेरि धनसँग भन्दा पनि मैले अमूल्य चिज भन्न खोजेको हो है। धनभन्दा माथि, घर जग्गा धन पैसाभन्दा पनि माथि केही छ भने त्यो बाबुआमा हो। अमूल्य कुरा केही छ, बहुमूल्य कुरा केही छ भने त्यो बाबुआमा हो। यी सबै कुराभन्दा माथि चाहिँ बाबुआमा हो भनेर चाहिँ भन्न खोजेको हो है। एकैछिनमा उहाँले मलाई पनि यसो सोच्न बाध्य बनाइदिनु भयो कि। अनि उहाँ भनिराख्नु भयो भने बाबुआमा भनेको त भगवान हो, भगवान हो भनेर भनिराख्नु भएको थियो। तर भगवान त हुनुहुन्छ होइन, यो धेरैजनाले बाबुआमा भगवान हुनुहुन्छ, धरतीभन्दा के भन्छ, धरतीभन्दा ठुलो आमा छिन् होइन, आकाशभन्दा ठुलो बाबा छिन् भनेर हामीले पनि पढेको हो, सुनेको हो होइन। तर जुन व्यक्तिले यो कुरा चाहिँ महसुस गर्यो, जुन व्यक्तिको ज्ञान, जुन व्यक्तिको आत्मा, जुन व्यक्तिको अनुभव अनुभूतिहरू चाहिँ त्यो लेभलसम्म पुग्यो नि, त्यो व्यक्तिले चाहिँ त्यो जानेर त्यो आफैले कमाएर चाहिँ त्यो कुरा चाहिँ उसले लेखिदिएको हो कि होइन, लेखिदियो, एउटा किताबमा लेखिदियो, बाँकी हामीहरूले चाहिँ त्यो रट्टा हानेको हो कि। बाबुआमा भनेको भगवान् हुन्, आकाशभन्दा माथि बाउ हुन्, धरतीभन्दा गहिरा आमा हुन्, यो कुरा त हामीहरूले जानेको त होइन, महसुस गरेको होइन, त्यो त हामीले रट्टा हानेको हो नि, हो कि होइन के थाहा? यो कुरा त उसलाई मात्र थाहा छ जो व्यक्ति चाहिँ यो ज्ञानको गहिराइसम्म पुगिसकेको छ, उसलाई मात्र थाहा छ। उसले लेखेको हो, हामीले उसले लेखेको रट्टा हानेको हो, त्यो हाम्रो आत्माबाट त्यो अनुभूति भएको होइन। मेरो आत्माबाट अनुभूति भएको, मेरो ज्ञान चाहिँ पुगेको भनेको सम्पत्ति भने त्यहाँसम्म पुगेको हो, त्यो चाहिँ मेरो आफ्नो हो, आफ्नो अनुभव हो, आफ्नो ज्ञान हो, आफ्नो गहिराई हो। र सम्पत्तिको अर्थ बहुमूल्य थियो होइन, अमूल्य भन्न खोजेको हो। हरेक सम्पत्तिभन्दा माथि नै बाबुआमा हुनुहुन्छ भन्न खोजेको हो। उहाँले चाहिँ त्यो भन्नुभएको थियो है। तर साँचो अर्थमा भन्ने हो भने हामी कोही पनि सन्तानहरू चाहिँ आमा बाबुबाट नै आउँछौँ के।
आमा बाबु हुनुहुन्न भने त सन्तान आउँदैन है। हामी सबै आमा बाबाद्वारा यो धरतीमा आएको हो। तर पनि हामीलाई आमा बाबु भनेको के हो, हामीलाई यो ज्ञान छैन, हामीले जानेका छैनौँ, महसुस गरेका छैनौँ। यो महसुस गर्नलाई हामी दुईटा अवस्था मात्र महसुस गर्दछौँ, यो ज्ञानसम्म हामी पुग्दछौँ। एउटा, हामी स्वयं बाबुआमा बन्दछौँ अनि जे हामी सन्तानको लागि गरिरहेको हुन्छौँ, जति चिन्ता हामी गरिरहेको हुन्छौँ, जति मेहनत गरिरहेको हुन्छौँ हामी होइन, त्यो कुरा, त्यो जर्नी हामी जब बाँचिरहेका हुन्छौँ अनि मात्र हामी बाबुआमाको महत्त्व थाहा पाउँछौँ। ए, मेरो बाबुआमाले पनि मलाई यसै गरी हुर्काउनु भएको होला, मलाई मेरो बच्चाको लागि कस्तो अनुभूति भइरहेको छ, त्यो मेरो लागि मेरो बाबुआमालाई भएको होला, ए बाबुआमा भने यो हो भनेर चाहिँ हामी बल्ल त्यो ज्ञानसम्म हामी पुग्छौँ। एउटा अर्को चाहिँ बाबुआमा गुमाइसकेपछि मात्र हामी ए बाबुआमाले चाहिँ हाम्रो जीवनमा यति महत्त्वपूर्ण रोल खेलिरहेको रहेछ भन्ने कुरा चाहिँ त्यो महत्त्वपूर्ण, कति महत्त्वपूर्ण थिए बाबुआमा भनेर हामी बाबुआमा गुमाइसकेपछि मात्र थाहा पाउँछौँ, नत्र भने हामी थाहा पाउँदैनौँ, हामी त्यो ज्ञानसम्म पुग्दैनौँ। हामी जबसम्म हामीसँग छन्, हाम्रो केयर, हामीलाई प्रोटेक्ट गर्छन्, हाम्रो जिम्मेवारी लिन्छन्, हामीलाई सुख दुःखमा हामीलाई हेर्छन् उहाँले होइन, हामीलाई गाइड गर्छन्, तबसम्म हामीलाई त्यसको मूल्य नै थाहा पाउँदैनौँ कि। बाबुआमा हाम्रो लागि के हुन् भन्ने त्यो ज्ञानसम्म पुग्नको लागि चाहिँ हामीलाई ती दुईवटा कुराबाट हामीले गुज्रिनु पर्ने हुन्छ है। अर्को कुरा चाहिँ हाम्रा बाबुआमाले सबै कुरा सिकाए, दुनियाँको बारेमा सिकाए, विश्वयुद्धसम्म हामीले जानेका छौँ, प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध हामी भनिरहेको छौँ, अब तेस्रो विश्वयुद्ध हुनेवाला छ भनेर भनिरहेको छौँ होइन। दुनियाँको बारेमा हामीलाई ज्ञान छ, तर हामीलाई आफ्नो बाबुआमाको बारेमा ज्ञान छैन, किनकि त्यो कुरा हाम्रो बाबुआमाले हामीलाई सिकाएन के म तिम्रो लागि के हो, तिम्रो लागि कति महत्त्वपूर्ण छ, म तिम्रो भविष्यको लागि चाहिँ म के के गरिरहेको छु, बजारमा के के काम गर्ने ठाउँमा के के सहिरहेको छु मात्र तिम्रो लागि, त्यहाँबाट मैले पैसा कमाएर तिम्रो भविष्य राम्रो बनाउनु छ। त्यो कुरा चाहिँ कहिले बाबुआमाले भन्नै भनेन। दुनियाँभरको कुरा सिकाउनु भयो, तर बाबुआमाको महत्त्व उहाँले कहिले सिकाउनु भएन। शिक्षकले पनि दुनियाँभरको कुरा सिकायो, शिक्षकको महत्त्व कहिले सिकाएन। त्यसैले हामीलाई बाबुआमा र शिक्षकको महत्त्व थाहै छैन। त्यही भएर चाहिँ हामी चाहिँ यस्ता अभिव्यक्तिहरू चाहिँ दिँदै जान्छौँ कि आफ्नो भोगाइ अनुसार, अनुभूति अनुसार, हामी जुन लेभलसम्म हामी पुगिरहेको छ, हाम्रो ज्ञानको गहिराइ जुन लेभलसम्म पुगेको छ, हामी त्यही अनुसार चाहिँ हामीले भन्ने गर्छौँ है त। अब मेरो ज्ञानको लेभल होइन, अनुभूतिको लेभल, अनुभवको लेभल त्यही लेभलसम्म पुगेको थियो, सम्पत्ति भन्नसम्म पुगेको थियो होइन, मैले त्यहीसम्म भनेँ। तर चाहिँ राम्रो कुरा पछि हो कि त्यो चाहिँ रट्टा हानेको थिएन, मेरो आफ्नो भित्री आत्माले महसुस गरेको कुरा, मनले भनेको कुरा थियो है। त्यो चाहिँ अब मैले बुझेको बाबुआमा चाहिँ कस्तो छ भन्दाखेरि होइन, हाम्रो बाबुआमाले हाम्रो लागि चाहिँ के के गर्दै आउँछ कि एउटा व्यक्तिलाई चाहिने सम्पूर्ण कुराहरू होइन, खाना, सुत्ने व्यवस्था, लुगा है, भित्री वस्त्र, तेल, काङ्गे, काँटाहरू, मेकअपको कुराहरू, हातमा चाहिने के के नङ पालिस, चुडी, घडी होइन, दाँत माझ्नेदेखि लिएर शौचालयसम्म, हिउँद आयो हिउँदको लुगा, बर्खा आयो बर्खाको लुगा, जुत्ता चप्पल फेसन अनुसार झोला, कापी किताब, के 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 हामीलाई के के चाहिन्छ 24 घन्टामा, त्यो सबै कुराहरू हाम्रो पुर्याइदिने हाम्रो बाबा, हाम्रो जीवन सहज गर्ने, आरामदायी हामीलाई जीवन दिने हाम्रो बाबा। यो दुनियाँले हामीलाई खान्छ के, यो दुनियाँले हामीलाई सजिलै खान्छ, आफ्नो दास बनाएर खान्छ है। विभिन्न प्रथाको नाममा चाहिँ है हामीलाई दास बनाएर खान्छ, हामीलाई गुलाम बनाएर खान्छ क्या। त्यो नगरोस्, त्यो नहोस् मेरो छोराछोरीको लागि भनेर चाहिँ दिनरात मिहिनेत गरेर हामीलाई शिक्षा दिनुहुन्छ, पढाउनुहुन्छ। हामी कतिपटक फेल हुन्छौँ तैपनि पढाउनुहुन्छ, लगानी लाएको छ। हामी स्कुल जान्नौँ, हामी भागेर आउँछौँ, हामी होमवर्क गर्दैनौँ, तैपनि होइन लामो समयसम्म लगानी लाएको लाई लाएको लाई गर्नुहुन्छ, निरन्तर मिहिनेत गरे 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 घोट्या घोटिरहन्छ कि हाम्रो लागि, आफ्नो जीवन कुर्बान गरिदिनुहुन्छ कि हाम्रो लागि। मेरो हिसाबले बा आमा भनेको त्यो हो क्या, मैले अहिलेसम्म जानेको। त्यति मात्र होइन कि उहाँले चाहिँ भनौँ न यो दुनियाँले चाहिँ सर्भाइभ गर्न, यो दुनियाँले हामीलाई नखाओस्, सर्भाइभ गर्न सकोस् भनेर चाहिँ यो गरिदिनुहुन्छ कि, यति चिन्ता गर्नुहुन्छ हाम्रो लागि, हाम्रो भविष्यको लागि। बाबुआमा भनेको एउटा त्यस्तो व्यक्ति हो कि आफू जिउँदो हुँदाखेरि त उसले सबै जीवन हाम्रो लागि समर्पित गर्छ सन्तानको लागि। आफू मरेर गइसके पनि पछि पनि हाम्रै लागि उसले व्यवस्था गरेर जान्छ क्या। घर जग्गा जमिन खै के के व्यवस्था गर्न सक्छ त्यो व्यवस्था गरेर जान्छ। छोराछोरीको बिहे गरिदिन्छ कि। बिहे सानो कुरा होइन के, धेरै ठुलो कुरा हो। यसमा लजिकको कुरा छ। के लजिक छ भने बाउलाई के कुरा थाहा छ भने मेरा बाउ आमा अहिले मसँग छैनन्, त्यसै गरी भोलि म मेरो सन्तानसँग म हुँदिनँ, हामी बाबुआमा पनि हुँदिनँ, मेरो सन्तानको आयु मेरोभन्दा बढी छ, ऊ मभन्दा पछाडि म गइसके पछाडि पनि ऊ धरतीमा रहन्छ मेरो बच्चा। त्यति बेला चाहिँ मैले जति माया, मैले जति केयर, मैले जति हेरचाह, बिरामी हुँदा या अन्य कुराहरूमा मैले जति सुरक्षा मेरो बच्चालाई कसैले गर्दैन, मेरो बच्चा एक्लो हुन्छ, यो दुनियाँले उसले सजिलै खान्छ भनेर उसले सोध्छ के। अनि त्यसपछि उसले सोध्छ बिहा गरिदियो भने, छोराको बिहा गरिदियो भने बुहारीले मेरो बच्चाको, मेरो छोराको ध्यान राख्छ, म जस्तै माया गर्छ, मभन्दा बढी माया गर्छ, मेरोभन्दा बढी केयर गर्छ, बिरामी पर्दा केयर गर्छ, उसलाई खाना बनाएर दिन्छ, उसलाई सेवा गर्छ, उसको हेरचाह गर्छ, उसको सुरक्षा गर्छ, ऊ एक्लै हुँदा रुँदा कराउँदा उसलाई काँध दिन्छ भनेर चाहिँ उसले छोराको लागि बुहारी लिएर आउँछ, अर्काको छोरीलाई स्वीकार गर्छ, अर्काको छोरीलाई आफ्नो घरको आफ्नो जीवनभर कमाएको सम्पत्तिको मालिक नै बनाउँछ, ताकि भविष्यमा म नहुँदा मेरो बच्चालाई यसले रेखदेख गरोस्। त्यसै गरी छोरी पनि, यदि छोरी मात्र यो धरतीमा एक्लै रह्यो भने दुनियाँले उसलाई यौन शोषण गर्छ, विभिन्न तरिकाले, विभिन्न जालमा पारेर, मेनुपुलेट गरेर, ब्रेन वास गरेर यसले चाहिँ यौन शोषण गर्छ, श्रम शोषण गर्छ भनेर चाहिँ उसले चाहिँ अब यो छोरीको बिहा गरिदिनु पर्यो। ज्वाइँ साहबले के गर्छ, मेरो छोरीको रेखदेख गर्छ। दुनियाँले जब उसलाई गिद्धे नजरले हेर्छ, यौनिक दृष्टिकोणले हेर्छ, मेरो ज्वाइँ साहबले यसको सुरक्षा गर्छ, बिरामी पर्दा मेरो ज्वाइँ साहबले उपचार गर्छ, उसलाई घाँस बाँस कपासको आवश्यकता छ भने मेरो ज्वाइँ साहबले दिन्छ। यदि उसलाई कसैले मेरो जति केयर गर्छ भने उसको आफ्नो मान्छे या त श्रीमान, छोराको लागि बुहारी, छोरीको लागि ज्वाइँ साहब। त्यसैले उसले आफ्नो मुटुको टुक्रालाई चाहिँ बिहा गरेर अर्काको घरमा पठाउनुहुन्छ कि, ताकि म मरिसकेपछि म नहुँदा पनि मेरो ज्वाइँ साहबले मेरो छोरीको ध्यान राखुन्, मेरो छोरीको सुरक्षा गरून्, मेरो छोरीको जिम्मेवारी लिन्। यति मात्र होइन, यदि छोरा छोरीको सन्तान भएन भने सबभन्दा बढी टेन्सन बाबुआमालाई हुन्छ। भोलि मेरो बच्चा होइन बुढो भयो भने, अशक्त भयो भने यसलाई कसले हेर्ने, कसले खाना दिने, कसले उपचार दिने, कसले यसको जिम्मेवारी लिने? बुढो अवस्थामा त व्यक्ति अशक्त हुन्छ, एउटा बाल अवस्थामा अशक्त हुन्छ, अर्को बुढो अवस्थामा अशक्त हुन्छ। त्यतिखेर मेरो नाति नतिनाले हेर्छन्, त्यति बेला मेरो नाति नतिना जवान हुन्छ। म बुढो हुँदा मेरो छोरा, मेरो बाउ बुढो हुँदा म जवान थिएँ, म बुढो हुँदाखेरि मेरो छोरा जवान थियो, मेरो छोरो बुढा हुँदाखेरि मेरो छोराको छोरा नाति जवान हुन्छ, उसले हेर्छ, उसले रेखदेख गर्छ भनेर सन्तानको लागि पनि उहाँले सोच्नुहुन्छ कि सन्तानको लागि पनि यसको सन्तान होस् भनेर चिन्ता गर्नुहुन्छ, बनाउनु भनेर भन्छ। अनि यही छोरीको लागि पनि गर्नुहुन्छ। यदि छोरीको केही गरी सन्तान भएन भने सबभन्दा तनाव छोरीको बाउलाई हुन्छ, ज्वाइँ साहबले छोडिदिने त होइन कि भनेर, मेरो छोरी एक्लै त रहने हो कि दुनियाँले फेरि खान्छ भनेर सबभन्दा बढी टेन्सन हुन्छ। त्यही भएर मेरो छोरीको सन्तान होस् भनेर सबभन्दा बढी प्रिय बाबुआमाले गर्छ क्या, ताकि मेरो ज्वाइँको अर्को बिहा गर्नु पनि नपरोस् होइन, मेरो छोरीलाई छोड्न नपरोस्, मेरो छोरी पनि बुढी हुँदाखेरि उसको छोराले उसको रेखदेख गरोस्। कति माया गर्नुहुन्छ क्या, कति गहिरो कुरा छ। हाम्रो बाबुआमाले हामीलाई बिहा गर बिहा गर बिहा गर भन्नुहुन्छ नि, यो भन्नुको मुख्य उद्देश्य यही हो कि हाम्रो सुरक्षा हो। बाबुआमालाई थाहा छ जागिरमा करियरमा जति उचाइसम्म पुगे पनि त्यो जागिरले त्यो करियरले हाम्रो जवानीमा लिने हो कि हाम्रो बुढापा लिने होइन। हाम्रो बुढो हुँदाखेरि त्यसले जिम्मेवारी उठाउने होइन, बुढो भएपछि रिटायरमेन्टको नाममा घर पठाइदिने हो, थन्काइदिने हो। अनि त्यो अवस्थामा घर परिवारले नै हेर्छ कि, त्यही भएर उसले परिवार बनाऊ परिवार बनाऊ, बिहे गर बिहे गर भन्नुहुन्छ कि। हाम्रो बाबुआमा हाम्रो लागि यो हो, मैले बुझेको के।
यति चिन्ता गर्नुहुन्छ हाम्रो बाबुआमा हाम्रो लागि, यति माया गर्नुहुन्छ, यति लामो सोच्नुहुन्छ क्या। अनि छोराछोरीलाई चाहिँ भागेर बिहा नगर, कुनै केटासँग नबोल, छोरीलाई विशेष केटासँग नबोल, कुनै केटीसँग नबोल, मैले तिमीलाई बिहा गरेर दिन्छु, त्यो घरमा मात्र जानुपर्छ भनेर भन्नुहुन्छ नि। यसको पछाडि के लजिक छ थाहा छ, के कारण छ? किनकि मेरो छोराको अथवा छोरीको केटालाई चुज गर्ने, परिवारलाई चुज गर्ने होइन, यो उमेर होइन, परिपक्व उमेर होइन। उसले गलत मान्छे चुज गर्यो भने जिन्दगीभरि दुःख पाउँछ। त्यही भएर चाहिँ म परिपक्व व्यक्ति हो नि त, मैले चुज गर्यो भने मेरो हातबाट गल्ती कम हुनसक्छ, नहुने भन्ने होइन, कम हुनसक्छ। मैले सायद मेरो छोराछोरीको लागि राम्रो बुहारी अथवा ज्वाइँ खोज्न सक्छु, जसले मेरो छोराको छोरीको जीवन सुरक्षित हुन्छ भनेर चाहिँ सोच्नुहुन्छ कि। त्यही भएर चाहिँ कुनै केटासँग नबोल अथवा केटीसँग नबोल, हामी गरिदिन्छौँ तिम्रो बिहा, त्यही भएर भन्नुहुन्छ। हामीलाई हाम्रो बाउ त्यतिखेर दुश्मनै लाग्छ नि, बाबुआमा हाम्रो फ्रिडम दिँदैन होइन, हाम्रो फिलिङ्सको मूल्य छैन, हामीले प्रेम गर्ने अधिकार दिँदैन भनेर। मैले बुझेको चाहिँ बाबुआमा अहिले यतिसम्म मात्र बुझेको छु र जति बुझेको छु कमै बुझेको छु कि अझै बुझ्न बाँकी छ। र उहाँ मित्रलाई पनि धन्यवाद,